तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हुन त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापाको नेतृत्व आएदेखि नै आलेले चाहिँ केही यो ट्रान्सपोर्टेसनमा अथवा यातायात सब भित्रमा उन्नति गरेर गएको। यो अगाडि देख्दै गरेको कालो अलकत्रे सडक यो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै समयमा निर्माण भएको हो भने आज पथश्री राज्य सरकारद्वारा चलाइने एउटा योजना पथश्री, तर सरकारले चलाए तापनि त्यसलाई कार्यान्वयन गर्नुको लागि यहाँबाट कागजपत्र चलाउनको लागि जुन जिटिएले गरेको छ त्यो जिटिएद्वारा नै भएको कारणले गर्दा दोस्रो फेरि कनेक्टिभिटी रोड जुन चाहिँ यहाँनिर दीपक सरले भनिहाल्नुभयो, जुन चाहिँ रोड चाहिँ खासमा यसलाई चाप डाँडासम्म जानुपर्ने, बिचमा अशोक हाउस लेखिएको छ। र म यहाँनिर आज हामीसित हाम्रो टिममा हामीलाई सहयोग गर्नुको लागि उहाँहरूको उपस्थिति अमूल्य छ, जो चाहिँ हाम्रो अभियन्ताहरू हुन्, हाम्रा नारीहरू, जसले यस कार्यलाई अगाडि बढाउनुमा जुन सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि म यो अनुरोध गर्छु, यो पथले, यो बाटोले अर्कोपट्टि चाँप डाँडासम्म कनेक्सन भयो भने केवल आहाले बस्तीका जनवासीलाई मात्र होइन, राई गाउँ, गैरी गाउँ, उत्तरे सम्पूर्णलाई पनि यसले कनेक्टिभिटी रोडमा यातायात जोड्नुमा कोही बेला सालिमे डाँडा बिग्रिँदा, कोही बेला गैँडेको बाटो बिग्रिँदा यो बाटोले काम गर्नेछ, हामी सुविधा पाउनेछौँ भन्ने लागेको छ। र म यही मञ्चबाट, यही सभाबाट हाम्रो अति प्रिय सम्माननीय सभासद रतन थापाजीलाई पनि अनुरोध गर्छु, त्यसलाई कनेक्सनमा कसरी गर्नुपर्ने, सायद पछि गएर केही व्यवस्था हुन्छ कि भन्ने भने पनि तपाईँहरूद्वारा अलिकति यसलाई जोड गरिदिनु भयो भने, जोडियो भने चाहिँ राम्रो हुनेछ भन्ने आशा गरेको छु।
घर दिन्छु भन्ने मान्छे मरिगयो।
र विशेष गरिकन विकासको कुरा, हाम्रो पार्टी आएपछि केवल विकासको कुरा मात्र चाहिँ सोचेको होइन, विकासमा पनि भौतिक विकासलाई मात्रै चाहिँ प्रायोरिटी, प्राथमिकता दिएको होइन। यहाँको सामाजिक विस्तार, सामाजिक विकास, मानसिक विकास, स्वास्थ्यमा, शिक्षामा कसरी परिवर्तन गर्नु सक्छ, त्यो सोच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटै मात्रै पार्टी हो पहाडको, त्यसले मात्रै सोचिरहेको महसुस भइरहेको छ। एउटा समाज स्वच्छ बनिनुको लागि हो भने, स्वास्थ्य बनिनुको लागि हो भने त्यस जग्गाको हेल्थ, त्यस जग्गाको एजुकेसन राम्रो हुनुपर्छ। त्यही कारणले गर्दा त्यो एजुकेसन सँगसँगै एजुकेसन भएर मात्रै पनि भएन, त्यो जानुको लागि नानीहरूलाई सुविधाको लागि यो डेभलपमेन्टको कुरा गर्दाखेरि बाटोघाटोको पनि सुविधा हुनुपर्छ। सर्वाङ्गीण क्षेत्रमा कार्यरत कार्य गर्दै आइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको नेतृत्व जसले चाहिँ जिटिए सरकार सञ्चालित गरिरहेको छ भएको छ भने बार बार म यस मञ्चमा अथवा जब माइक पक्रिन्छु त्यति बेला म यो चाहिँ भन्ने गर्छु, 23 वर्ष र 39 वर्ष बन्द भएको पञ्चायत व्यवस्था र ग्राम पञ्चायत र पञ्चायत समितिलाई फेरि जागरुक गरेर व्यवस्थापनमा ल्याउनु त्यो सहज काम थिएन। गाडिएको मुर्दा जग्गाको जस्तो गर्नु सजिलो कुरो थिएन र हामी सचेत हुनुपर्छ। वर्तमान अवस्थामा विभिन्न हामीलाई झोक्क्याउनुको लागि, हामीलाई ढाँट्नुको लागि फेरि सानो सानो कर्म लिएर काम देखाएको जस्तो गरेर आउँदैछ भने तपाईँ हामीले सोच्नुपर्छ, हाम्रै यस क्षेत्रमा पञ्चायत व्यवस्था आइसकेपछि हाम्रै क्षेत्रको प्रतिनिधि नै नेतृत्वमा आएपछि जुन परिवर्तनको लहर चलेको छ तपाईँहरूले अनुभव र अनुभूति गरिसक्नु भएको छ। आले ग्राम पञ्चायत हिजो जसरी चल्थ्यो, केवल एक शासक अथवा प्रशासक अथवा सरकारको सरकारी तन्त्रमा बस्ने बिडिओ साहबहरू, पञ्चायत सेक्रेटरीहरूले मात्रै गर्थ्यो भने आज तपाईँ र मैले चुनेर पठाएको प्रतिनिधिहरूले नै कहाँनिर के गर्नुपर्छ र कसरी गर्नुपर्छ त्यो जिम्मेवारी लिएर बखुबी तपाईँहरूसँग बाँडिरहेको छ, सेयर गरिरहेको छ, काम अगाडि बढिरहेको छ। भने पञ्चायत समितिमा पनि ग्राम पञ्चायतहरूले लिएको फैसलालाई अन्तिम निर्णय दिने ब्लक डेभलपमेन्ट अफिसर हुँदा हुँदा पनि अब ब्लक डेभलपमेन्ट अफिसरले पनि एक्लै निर्णय लिनु पाउँदैन। पञ्चायत समिति छ, पञ्चायत समितिसँग सल्लाह गरेर मात्रै के गर्नुपर्छ फैसला लिने काम गर्छ। भने दुई स्तरीय चुनावद्वारा नै जनताको मतद्वारा नै आइसकेको छ भने सरकारले थप जिटिए सरकारलाई एडिसनल जस्तो चार्ज दिएर जिल्ला परिषदको पनि बखुबी काम भइरहेको छ। र हामीसित त्रिस्तरीय पञ्चायत व्यवस्था छ भने जिटिए सरकार हाम्रोसित, क्षेत्रीय सरकार पनि हामीसित छ। त्यस कारणले गर्दा नै जुन हामीले देख्दै गरेको पूर्वपट्टिको लालिमा किरण विकासको मूल फुट्दै गरेको हामी चाल पाउँछौँ। तर यति मात्रै फरक छ, यो केवल गोजीबाट निकालेर गर्ने कामहरू होइन, सरकारलाई जनाएर सरकारकै नियमतन्त्रमा पसिवरिकन हामीले गर्नुपर्ने जिम्मेवारी हुन्छ र नै कोही कोही बेला हामीले गरेको कामहरू केही विलम्ब हुन जान्छ, किनभने प्रोसेसमा जानु पर्यो, सिस्टममा जानु पर्यो, पद्धतिलाई फलोअप गर्नु पर्यो। र त्यो पद्धति फलोअप गर्दाखेरि हामीले सरकारले दिएको विभिन्न विभागहरूसँग सल्लाह गरिवरिकन उहाँहरूले दिएको इन्जिनियरिङ डिपार्टमेन्टसँग उहाँहरूले नै गरिएको अभियन्ताको व्यवस्थालाई हामीले पालन गरेर जाँदाखेरि दिएको अनुमोदित रकम कोही बेला माथि पनि हुनसक्छ, कोही बेला तल पनि हुनसक्छ। र त्यसरी भएर काम गर्दाखेरि सिस्टमलाई फलोअप गर्दाखेरि कहीँ असुविधा हुँदैन। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई अपिल गर्छु, गोरुबथानमा पनि त्यस्तो विभिन्न कुचक्रहरू समय समयमा देखा पर्ने जान्छ। तर हामीलाई याद छ, कुनै पनि एउटा गाछमा फल छ भने पो ढुङ्गा हान्छ त, हामीलाई त्यो पनि याद छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्षेत्रीय सरकार जिटिए सरकारमा हाम्रो प्रजातान्त्रिक मोर्चाकै नेतृत्वहरू छन् भने पञ्चायत समिति र ग्राम पञ्चायतहरूमा पनि नेतृत्व त्यही साथीहरू छन्। र विशेष गरिकन बीजीपीएमका जिटिए सभाका सदस्य, सम्पूर्ण सदस्यलाई हामी ग्राम पञ्चायत र पञ्चायत समिति अर्थात् पञ्चायत व्यवस्थामा जो निर्वाचित भएर आएको छौँ हामी आभार प्रकट गर्छौँ। किन भन्दाखेरि यदि हिजोको दिन जस्तो मनमा कालोपन हुँदो हो भने उहाँहरूले यो इलेक्सन, यो चुनाव निर्वाचन गराउने थिएन। किन भन्दाखेरि शक्ति विकेन्द्रीकरण हुँदै थियो, केही आर्थिक शक्ति ग्राम पञ्चायतलाई जाँदै थियो, केही आर्थिक शक्ति पञ्चायत समितिलाई जाँदै थियो र केही आर्थिक शक्ति जिटिए सरकारकोमा हुन्थ्यो। र आर्थिक जब शक्ति विकेन्द्रीकृत अथवा डिसेन्ट्रलाइज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कोही कोही बेला लडाइँ हुन्छ। तर पूर्वका नेतृत्वहरूले त्यो सम्पूर्ण कुरो आफै तानाशाही बनिनुको लागि, आफै राजा जस्तो बनिनुको लागि जुन सोचेको थियो त्यसलाई विघटित गरिकन त्यो सोचलाई पर सारिवरिकन होइन चाहिँ होइन, बदलाव आउनुपर्छ, चेन्जेस हुनुपर्छ। यो निर्वाचनले नै लिएको फैसला अनुसार नै चाहिँ आज आले जिपीले आले क्षेत्रमै तपाईँहरूको लोएस्ट फर्म अफ गभर्मेन्ट, सानो गाउँले सरकार गठन भइवरिकन तपाईँहरूले चुनिएका व्यक्तित्वहरू सञ्चालक भएर, तपाईँहरूले चुनेका व्यक्तित्वहरू उपप्रधान भएर, तपाईँहरूले चुनेका व्यक्तित्वहरू प्रधान भइवरिकन तपाईँहरूलाई न्यायसङ्गत तपाईँहरूको सानोतिनो असुविधाहरूमा सहुलियत प्रदान गरिरहेको छ। त्यसै कारणले गर्दा जिटिए का मुख्य कार्यपाल यहाँ त हुनुहुन्न, उहाँलाई भन्दाखेरि जिटिएका कार्यकारी सभासद हामीसित छ, उहाँकै माध्यम भएर उहाँलाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरूको अलिक बेसी समय लिएँ होला, माफ माग्दै मेरो भनाइ शेष गर्छु। जय गोर्खा।